कार्यक्रमलाई सभाध्यक्ष गरिराख्नुभएका सभाध्यक्षज्यू, साथै यस उद्घाटन तथा बन्द सत्र कार्यक्रमलाई आजको अत्यन्तै प्रमुख अतिथिको रूपमा निम्तोलाई स्वीकारेर आउनुहुने आदरणीय मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट श्रद्धेय बुद्धलाल मेचीज्यू लगायत विशिष्ट अतिथि र विशेष अतिथि लगायत अन्य ड्यासमा आसीन अतिथिगणहरू र उपस्थित मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक उर्लाबारी नगर दोस्रो अधिवेशन उद्घाटन तथा बन्द सत्र कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्नका निमित्त उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन प्रान्त सभाको तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। आज म अलिकति लामो समयसम्म बोल्नको लागि अलिकति स्वास्थ्य अस्वास्थ्यको बावजुदले गर्दाखेरि म तपाईँहरू सामु आज तपाईँहरूको निम्तो र मङ्गोल नेसनल अर्गनाइजेसनले जुन प्रथम अधिवेशनबाट र दोस्रो अधिवेशन हुन गइराखेको अवस्थासम्म आइराख्दाखेरि गर्नुभएको गतिविधि र तपाईँहरूको क्रान्तिकारी र तपाईँहरूको योगदानलाई मध्यनजर गर्दाखेरि जति नै बिमार अर्थात् अस्वास्थ्यको बावजुद पनि यहाँ नआई म नसक्ने अवस्था भएकोले गर्दाखेरि त्यो भावना लिएर म आज तपाईँहरू माझमा आएको छु र तपाईँहरूले गर्नुभएको काम कर्तव्य प्रथम अधिवेशनबाट आजसम्म आइराख्दाखेरि तपाईँहरूले गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाले गरेका गतिविधि काम कार्य ऐतिहासिक छ। हामी सँगसँगै काँधमा काँध हातमा हात लिएर हामी सङ्घर्षको मैदानमा हिँडेका हौँ। विभिन्न चुनावी अभियानहरूमा, चाहे त्यो स्थानीयको होस्, चाहे त्यो आम प्रत्यक्ष प्रतिनिधि सभा र प्रतिनिधि सभाको निर्वाचन होस् देखि लिएर तत्कालै सम्पन्न, विगत सम्पन्न भर्खरै सम्पन्न भएका उपनिर्वाचन होस्, महाधिवेशन होस् र विभिन्न जिल्लाका अधिवेशनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाले खेलेको अब्बल भूमिकालाई कहिले पनि बिर्सिन्न भन्ने मैले सोचेको छु। र यो एउटा सङ्गठनले पक्कै पनि जिल्ला सभा, प्रान्त सभा र केन्द्र सभादेखि पनि नियालिराख्नु भएको छ र मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाले गरेको योगदान, उल्लेखनीय योगदान पक्कै पनि ऐतिहासिक छ। यो हामी यो अधिवेशन अर्थात् यो बन्द सत्र उद्घाटन तथा बन्द सत्र कार्यक्रम जुन यो हलभित्र गरिराख्दाखेरि यो हलका चार भित्ताहरू हेर्दाखेरि पनि हामी गर्वका साथ भन्न सक्छौँ कि उर्लाबारी नगर सभाले गरेका ऐतिहासिक काम कर्तव्यहरू कति छ भन्ने कुरो चाहिँ यो चार भित्ताले पनि एक खालको प्रमाणित गरिराखेको छ। र तपाईँहरूको गरिमामय उपस्थित र तपाईँहरूको निरन्तर योगदानले पक्कै पनि इतिहास रच्ने, युगान्तकारी परिवर्तनको एउटा इतिहास रच्ने खुड्किलामा अगाडि बढ्ने जमर्को र त्यो विधि अगाडि बढिराखेको छ। त्योभन्दा अझ महत्त्वपूर्ण भने चाहिँ के भन्न चाहन्छु भने उर्लाबारी नगर सभाले गरेका योगदानहरू, गर्नुभएका काम कार्यहरू अझ कसरी मूल्याङ्कन गर्न सकिन्छ भने यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक दोस्रो उर्लाबारी नगर अधिवेशन तथा उद्घाटन बन्द सत्र कार्यक्रम भइराख्दाखेरि आदरणीय सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको गरिमामय उपस्थितिले पनि यो प्रमाणित गर्छ कि तपाईँहरूले गर्नुभएको योगदानको उल्लेखनीय यो जुन भूमिका पक्कै पनि सङ्गठनले नियालिराखेको भन्ने कुरो यसले पनि प्रमाणित गर्छ भन्न म चाहन्छु। विभिन्न विगतमा गरिएका सङ्गठनले गरेका काम कर्तव्यहरूलाई अब त्यसैमा टेकेर त्यही हिजोको दिनमा पहिलो अधिवेशन दुःख सुख जसरी गरे तापनि उर्लाबारी नगर सभाले मलाई लाग्छ विभिन्न सम्मानहरू पाएको छ र आगामी दिनहरूमा त्यो हिजो उर्लाबारी नगर सभाले जिरोबाट सङ्घर्ष गरेको थियो भने दोस्रो अधिवेशनबाट जिरोबाट होइन अनुभवबाट टेकेर चाहिँ अगाडि बढ्नेछ र पक्कै पनि यो उर्लाबारी नगर अधिवेशनबाट चुनिनुहुने, बन्द सत्र उद्घाटन सत्रबाट चुनिनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू निकै नै मजबुत र मलाई लाग्छ कार्यकाल दोहोऱ्याउनु हुने सम्पूर्ण सदस्यहरू जो जो पदाधिकारी जो हुनुहुन्छ तपाईँहरू सम्झिनुहोस्, जसले एउटै सभामा कार्यकाल जतिचोटि दोहोऱ्याउनुहुन्छ तपाईँहरू त्यति नै शक्तिशाली बन्दै हुनुहुन्छ भन्ने तपाईँहरूले बुझ्नुहोस्। किनभने विभिन्न संसारको राजनीतिक इतिहास र संसारको शक्तिशाली राष्ट्रहरूको राजनीतिक अभ्यासले पनि त्यो देखाउँछ। हाम्रो छिमेकमा छ हाम्रै मङ्गोल राष्ट्र चाइनाको श्रद्धेय सिजिन्पिङ, उहाँको जसरी कार्यकाल दोहोरिएको छ, ऊ संसारलाई कमाउने खालको एक खालको मुटु कमाउने खालको उहाँको कार्यकाल दोहोरिन्छ। जस्तै रुसको भ्लादिमिर पुटिन भयो, प्रधानमन्त्री, राष्ट्रपति, जुन जुन शक्तिशाली राष्ट्रहरूका अग्रज पङ्क्तिमा चाहिँ लिडरसिप गर्नेहरू, राजनीतिक लिडरसिपहरूको जब कार्यकालहरू जब थप दोहोरिन्छ तब जिरोबाट एक हुँदै होइन, अभ्यास गर्दै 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 चाहिँ अनुभवबाट अझ अगाडि बढ्ने भएकोले गर्दा अझ हुर्लाबारी नगरसभामा जो जो दोहोरिँदै हुनुहुन्छ तपाईँहरू अझ मजबुत र शक्तिशाली भएर अगाडि बढ्दै हुनुहुन्छ भन्ने मैले अन्दाज र नजर अन्दाज गरेको छु। यस कारणले गर्दाखेरि मेरो घाँटीको पनि समस्या भएकोले गर्दाखेरि तपाईँहरूलाई यो मङ्गोल नेसनल अर्गनाइजेसन हुर्लाबारी ऐतिहासिक दोस्रो अधिवेशन तथा बन्द सत्र उद्घाटन तथा बन्द सत्रबाट जो सर्वसम्मत चुनिनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ आफ्नो आगामी कार्यकालको अग्रिम मुरीमुरी शुभकामना दिँदै, तपाईँहरूलाई धन्यवाद पनि दिँदै, तपाईँहरूको कार्य सफलताको हार्दिक शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई बिदा हुँदाको फेरि पनि अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल।
धन्यवाद। अतिथि प्रचार प्रसार सचिव शिवकुमार राईज्यू।